तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
बहिनी घुमायो तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
अरे
तरबार घुमायो तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो।
हरे राम।
तरबार घुमायो तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। तरबार घुमायो तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। ए तरबार घुमायो तरबार घुमायो, बहिनी मार्न कंसासुरले तरबार घुमायो। अरे बहिनी मार्न कंसासुरले तरबार घुमायो, अरे बहिनी मार्न कंसासुरले तरबार घुमायो।
जब आफ्नै पत्नीलाई मार्न लागेको देखेर वसुदेवजीले गएर हात जोडेर प्रार्थना गर्नुहुन्छ, महाराज बहिनीलाई नमार्नुहोस्, अहिलेसम्म पनि तपाईँको बहिनीको गोडा चिसो छ, भर्खरै कन्यादान दिएर तपाईँले ल्याउँदै हुनुहुन्छ। यस्तै अबला नारीको वध गर्दाखेरिमा त्यसलाई कहिले पनि मुक्ति हुने उपाय शास्त्रमा पनि छैन, त्यस कारणले गर्दा नमार्नुहोस्। मैले किन नमार्ने? यसको गर्भबाट जन्मेको बच्चा मेरो काल हो भने मैले यसलाई जीवित राखेर छोड्छु भन्दाखेरिमा वसुदेवले फेरि सम्झाउनु भयो, ठिक छ जेठान, तपाईँको बहिनीको गर्भ अथवा बच्चा तपाईँको लागि भय हुन्छ भने जति पनि छोराहरू जन्मन्छन्, सन्तान जन्मन्छन्, सबै ल्याएर तपाईँलाई सुम्पिदिनेछु, मबाट झुटो कुरा हुने छैन भन्ने बित्तिकै कंसले ल ठिक छ भनेर घरमा लगेर छोडिदियो। समय बित्दै जाँदा देवकीबाट प्रथम पुत्रको जन्म भयो। ती पुत्रलाई ल्याएर वसुदेवजीले कंसको काखमा राखिदिने बेलामा कंसले भन्यो, ओहो, मलाई त आकाशवाणीले आठौँ गर्भद्वारा तेरो मृत्यु हुन्छ भनेको थियो, यो भर्खरै जन्मेको बच्चाले के गर्छ र लिएर जाऊ भनेर फर्काइदिएछ। नारदजीले गएर अब विचार गर्नुभयो, यो कंसकोलाई त नष्ट गराउनु छ भनेर उहाँले गएर कंसलाई के भन्नुभएछ भने, हेर कंस महाराज, एउटा कमलको केसर आठौँबाट गन्दै आए पनि एकमा आएर टुङ्गन्छ, एकबाट गन्दै गयो भने आठमा गएर टुङ्गन्छ। त्यस कारणले गर्दा कतै विष्णुले तिमीलाई मार्नको लागि छल त गरेका छैनन्, त्यही पहिलो गर्भ नै तिम्रो काल हुन सक्छ, विचार गर है भनिदिनु भयो। त्यसपछि कंस जुरुक्क उठेर गएर देवकीलाई र वसुदेवलाई कारघरमा ल्याएर बन्दी बनायो। वसुदेवजीले बन्दी बनायो, उग्रसेनलाई बाउलाई पनि गएर बन्दी बनायो, अनि बाँकी रहेको त्यो छोरो भान्जालाई गएर पिटरीमा पछारेर मारिदियो। त्यस्तो दृश्य देख्नुभयो देवकीले। पहिलो प्रथम पुत्रलाई उसले वध गर्यो, दोस्रोलाई वध गर्यो, तेस्रो, चौथो, पाँचौँ, छैटौँसम्मका बालकलाई उसले वध गर्यो। किन वध गर्यो त भन्दा त्यसका कहानी छन्, पूर्वजन्मका चरित्रहरू छन्। अहिले समय छोटो छ, म हजुरलाई बताउन। देवी भागवत कहिलेकाहीँ सुन्ने अवसर हजुरलाई प्राप्त भएछ भने बताउनेछु। कंसले किन छवटा बालक देवकीका बच्चाहरूलाई मार्यो भने प्रमाण छ, घटना छ, यसको कारण छ। कारण नभइकन कहानी हुँदैन कहिले पनि, हरेक कहानीको पछाडि कारण हुन्छ। अनि यसरी भइसके पछाडि देवकी साह्रै विक्षिप्त बन्नुभयो। सातौँ गर्भमा साक्षात् भगवान शेष प्रवेश गर्नुभयो। विष्णु भगवानले देवीलाई गएर भन्नुभयो, हे देवी, त्यो गर्भलाई खिचेर रोहिणीको गर्भभित्र स्थापित गरिदिनुहोस्, अनि गर्भ तुयो भने हल्ला चल्छ, तपाईँ गएर नन्द बाबा यशोदाको गर्भबाट जन्म लिनुहोस्, म आठौँ गर्भको रूपमा प्रकट हुनेछु भनेर भगवान विष्णुले आश्वासन दिनुभयो। त्यो गर्भलाई खिचेर रोहिणीको गर्भभित्र स्थापित गर्नु, अनि भगवान देवकीको गर्भभित्र प्रवेश गर्नुभयो। देवकीभित्र प्रवेश गर्ने बित्तिकै हिजोसम्मको त्यो अँध्यारो अनुहार पनि आज त उज्यालो भयो। त्यो देखेर कंसले सोच्न लाग्यो, त्यो कंसको जेलमा थुनिएको त्यस्तै भयो ज्योति देवकीको, देखि उज्यालो अनि जेलभित्र ती देवकीको हँसिलो मुहार। थिएन पहिला यस्तो सदा त पसेछ क्यारे अब विष्णु खास। त्यो विष्णु जो मेरो काल हो, देवकीको गर्भभित्र प्रवेश गरेको क्या हो भन्ने उसलाई शङ्का लाग्यो। किनभने त्यो अँध्यारो काल कोठरी पनि उज्यालो देखिन थाल्यो। भगवान गर्भभित्र प्रवेश गर्ने बित्तिकै त्यो तेजले त्यस पछाडि भइगयो।
अब विष्णुको हातबाट मेरो मृत्यु छ हुन लेखेको छ, म मर्नै पर्छ, मैले यो क्रूरता गर्दिनँ भनेर कंसले क्रूरता भाव हटायो। हटाई क्रूरता भाव आफैले कंसले अनि पर्ख्यो श्री कृष्णको जन्म वैर भाव भए पनि। हो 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 आहा। त्यस पछाडि गएर ब्रह्मादि देवताहरूले गर्भ स्तुति गर्नुभयो। सत्यम व्रतम सत्यप्रम त्रिसत्यम सत्यम स योनिम निहितम च सत्य सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्नः। हे प्रभु, तपाईँ सत्य हुनुहुन्छ, हामी खुसी छौँ, पृथ्वीको भार हरण गर्नको लागि तपाईँ अवतीर्ण हुँदै हुनुहुन्छ, हजुरलाई स्वागत छ भनेर ब्रह्मादि देवताहरूले गर्भको स्तुति गरे। समय बित्दै गयो, रोहिणी नक्षत्रको समय थियो, ग्रह तारा नक्षत्रहरू शान्त भइरहेका, चारै दिशा उज्यालो भएको भदौको महिना बुधबारको दिन रात्रि 12 बजे त्यो कालकोठरीमा भगवान विष्णुले दर्शन दिनुभयो। रात्रिको समयमा शङ्ख चक्र गदा पद्म लिएर भगवान दर्शन दिनुभयो। कस्ता हुनुहुन्थ्यो त भगवान भन्दा, आँखा ठुला कमलै समान्त, शङ्ख चक्र गदा र फुल साथ, हातमा लिएका शुभ चार हात, श्री बस चिन्नै अनि छाती बीच, झलमल्ल शोभा मणि त्यो गलामा, फरफर पीताम्बर नील आफ्ना गाथा। भगवानले यस्तो रूपमा दर्शन दिएर देवकी र वसुदेवलाई भन्नुहुन्छ, हे देवकी वसुदेव, तपाईँहरू पूर्व जन्ममा पृश्नि र सुतपा नाम गरिएका राजा रानी हुनुहुन्थ्यो।